तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हरेक दिन हजुरहरूसँग बिहानी 8देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र आशा राख्छौँ अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ हेरेर सुनेर साथ दिनुहुनेछ भनेर। यो सँगै मितिको अपडेटतिर लागौँ। 2081 साल पुस 24 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जनवरी 8 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि पुस शुक्ल नवमी तिथि हो आज। Priya, good morning, के छ हालखबर?
Good morning Matrika, एकदम ठिक छ। तिम्रो बिहानी कस्तो हुँदैछ?
एकदमै ठिकठाकै छ। हिजो दिनभरि डरमै बित्यो होइन, त्यो कता कता अहिलेसम्म पनि त्यो ह्याङओभर भए जस्तो हुन्छ नि, कता कता चाहिँ त्यो रिङ्गटा लागे जस्तो मलाई रातिसम्म पनि भइरहेको थियो।
ओ पक्कै पनि। हो हो हो
त्यो बिहानदेखि धेरैले त्यो महसुस गरेको अनुभूति त्यो सुन्न पाइयो हिजो, भनौँ न सुन्नु पर्यो भनौँ न।
हो
अहिलेसम्म पनि कता कता भुइँचालो आउँछ कि जस्तो त्यो चाहिँ भएको छ।
हो
तर त्यो डरभन्दा पनि एउटा एउटा अवेरनेस भनौँ न, एउटा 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 सतर्कता भनेर बुझौँ त्यसलाई चाहिँ।
हो पक्कै पनि सचेत अझै कति हुनुपर्छ भनेर पनि हो। मलाई पनि हिजो दिन त्यस्तै भएको र म चाहिँ एकदमै धेरै ब्रिदिङ एक्सर्साइज गरिरहेको छु क्या। बिहानै उठिसकेपछि गरिरहेको थिएँ, तर आज हिजो त मैले एक दिनमा 3 चोटि नै गरेँ, बिहान दिउँसो बेलुका नै।
ए अह अह त्यो लामो सास फेर्ने होइन?
हुन्छ नि, breathing in breathing out, just calming myself down. अनि केही गर्ने होइन कि, हाम्रो यो ओम भन्छौँ नि हामीले मातृका, बिहानदेखि लामो सास फेरेर ओम भन्दै जब हामीले त्यो सास छोड्दै ओम भन्दै गर्छौँ नि, त्यसले मात्रै पनि भित्रबाट यस्तो राम्रो काम एनर्जी हामीलाई दिइरहेको हुन्छ कि।
अँ अँ हो हो
सो यति मात्रै गरेर पनि मैले चाहिँ आफ्नो हिजोको दिनलाई चाहिँ अलिकति मलाई पनि त्यही डर भइरहेको थियो, रिङ्गटा लागिरहेको जस्तो, त्यो प्रेसर लो भयो कि भन्नेवाला।
अह
सो त्यो भएको भएर पनि हिजोको दिन I think हामी लगायत धेरैजनाको त्यसरी नै बितेको पनि छ मातृका, जसको विस्तृत हामीले अहिले स्पेसिफिक तथ्याङ्कहरू पनि आएको छ देशभरिबाट, हामी त्यसको बारेमा पनि चर्चा गर्छौँ।
एकदमै एकदमै
तर जब चर्चाको कुरा आउँछ, ऊर्जाको कुरा आउँछ, बिहान बिहानी हामीलाई ऊर्जा केले आउँछ त भन्दा खेलकुदले।
एकदमै
र खेलकुदको कुरा गरिराख्दाखेरि अहिले भइरहेको खेलहरूबाट नै सुरु गरौँ।
एकदमै खेलकुदको प्रसङ्गबाट कुरा गर्दाखेरि अहिले यतिखेर भइरहेका विभिन्न प्रतियोगिताहरूमध्ये एन्फा महिला लिग फुटबल प्रतियोगिता मजाले चलिरहेको छ। एकदमै सौहार्दपूर्ण तरिकाले, एकदमै उत्साहप्रद तरिकाले चलिरहेको छ। एन्फा महिला लिग फुटबलको दोस्रो चरण अन्तर्गतको खेलमा हिजो एउटा खेल भएको थियो र हिजो नेपाल पुलिस क्लब र बागमती युथ क्लब बीच प्रतिस्पर्धा भएको थियो। निकै रोचक र एकदमै प्रतिस्पर्धात्मक खेल थियो हिजो। र हिजोको खेल एन्फा कम्प्लेक्समा भएको खेलमा चाहिँ नेपाल पुलिस क्लबले बागमती युथलाई अलिकति कठिन तरिकाले, यसअघि भएका खेलहरूभन्दा अलिकति कठिन तरिकाले जित त निकाल्यो, तर अलिक कठिन तरिकाले जित निकाल्यो।
हो हो
2-0ले पराजित गर्दै नेपाल पुलिसले अङ्क खोसेको छ बागमती विरुद्ध।
वाउ मातृका, गेममा जब पनि एकदमै राम्रो कम्पिटिसन हुन्छ, खेल खेल्नको मजा पनि त्यतिकै नै हुन्छ। र यो जितसँगै नै पुलिस 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने बागमती 3 खेलमा अङ्कविहीन हुँदै चौथो स्थानमा नै रहेको छ। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगिसकेका छन्।
र 10वटा टोली सहभागी थिए पहिलो चरणमा र दोस्रो चरणमा पुग्ने टोली 5वटा टोली छन् र खेलिरहेका छन्। यसले पनि अलिकति भनौँ न नेपालमा महिला फुटबलको पनि एउटा सम्भावना देखाइ पनि रहेको छ।
पक्कै पनि
र विभागीय टोलीले अरू क्लबहरूसँग खेलेर 2-0, 3-0, 1-0 होइन अथवा बराबरी या हारको नतिजा चाहिँ कता कता नसुहाएको जस्तो सुनिँदो रहेछ।
हो,
किनकि यो अहिलेसम्मको खेललाई अलिकति विश्लेषण गर्ने हो भनेदेखि 10-11-0को पराजय होइन भन्नाले हिजो मात्रै हामीले कुरा गरेँ 9-0, त्योभन्दा अघिल्लो खेल 19-0सम्मको त्यो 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 नतिजा भन्दाखेरि चाहिँ हिजोको खेललाई चर्चा गर्दा बागमतीले पनि राम्रै तयारी गरेछ।
पक्कै नै हो, 19-0 हो। एक्ज्याक्टली,
हुन त पराजय बेहोर्यो, तर धेरै ठुलो अन्तरले पराजय बेहोरेन विभागीय टोली विरुद्ध को खेलमा। हिजो बागमतीको राम्रै प्रदर्शन रह्यो भनेर धेरैले प्रशंसा पनि गरे। र अब थुप्रै खेलहरू अझै बाँकी छन्। यो दोस्रो चरणको लिग नै धेरै दिन चल्छ होइन, अझै थुप्रै पटक खेलहरू हुन्छन्।
पक्कै पनि, पक्कै नै
त्यसर्थमा पनि वालिङ र बागमती विभागीय टोलीभन्दा बाहिरका टोली छन् होइन, अरू त 3वटा विभागीय टोली आर्मी, पुलिस र एपिएफ।
हो,
त्यो हिसाबले यी विभागीय टोलीलाई टक्कर दिने गरी अरू टोलीहरूले पनि तयारी गर्नेछन् जस्तो आशा हिजोको बागमतीको खेलले देखाएको छ। र यसमा भनौँ न केही महिला खेलाडीहरूले त एकदमै आशा पनि देखाएका छन्, असाध्यै उत्कृष्ट खेल प्रदर्शन गरेर।
हो, पक्कै नै
र केहीले चाहिँ यो टुर्नामेन्टको अहिलेसम्मको खेलकै आधारमा पनि थुप्रै खेल विश्लेषकले भनेका छन् कि केही महिला खेलाडीहरू त राष्ट्रिय टोलीमा स्थान बनाउँछन् कि जस्तो सम्भावना पनि देखाएका छन्।
पक्कै पनि मातृका, हामी जब पनि भन्छौँ जब राष्ट्रमा विभिन्न खेलहरू हुन्छ त्यसले गर्दा जति लोकल गेम्सहरू बढ्दै जान्छ नेसनल गेम्सहरूलाई त्यति नै इम्प्याक्ट गरेर हाम्रो राष्ट्रिय खेलाडीहरू त्यसरी नै पाउने हो, त्यसरी नै राष्ट्रिय खेलाडीहरूको सुरुवात जर्नी पनि यसरी नै हुँदै जान्छ।
हो, एकदमै
त्यही भएर यो भइरहेको खेलमा हजुरहरूले पनि साथ दिन सक्नुहुन्छ, यो खेलहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। र अर्को हप्तादेखि त मातृका PM कप पनि सुरु हुँदैछ, त्यसको पनि उत्साह छुट्टै छ भनेपछि खेलकुदको उत्साह भइरहिरहेको छ र यो उत्साह एकदमै हामीले यसलाई एकदमै बरकरार राख्नै पर्ने हुन्छ।
एकदमै हो
र यो खेलकुदको अपडेट सँगसँगै मातृका हामीले आजको बिहानीमा हिजोको हाम्रो दिन कस्तो भयो भनेर हामीले चर्चा गरिरहेको थियौँ।
हो
कतै न कतै आफ्नै रेगुलर स्केड्युलमा काम गर्न पनि हामीलाई नै कति कठिनाइ भइरहेको थियो भने जहाँ हाइली इम्प्याक्टेड ठाउँहरू छ त्यहाँ कतिसम्म इम्प्याक्ट भयो होला र हामी मात्रै नभइकन बाल बालिकामा कस्तो इम्प्याक्ट भयो होला होइन, कसरी चाहिँ सिनियर सिटिजन्समा यसको इम्प्याक्ट भयो होला भनेर देशभरिबाट आइरहेको तथ्याङ्क अलिकति यो एकदमै चर्चाको विषय पनि भइरहेको छ मातृका।
हो एकदमै
हिजो जसरी चाइनाको टिबेट सेन्टर भएर आएको जुन ठुलो भुइँचालो रहेको थियो मातृका, त्यो भुइँचालोको इम्प्याक्ट एन्ड इफेक्ट हामीले नेपाल लगायत विभिन्न देशहरूमा साउथ एसियन कन्ट्रिजमा चाहिँ यसको इफेक्ट देख्यौँ र यही इफेक्टको इम्प्याक्ट चाहिँ विभिन्न कन्ट्री आयो, देशको विभिन्न ठाउँबाट नै यसको कस्तो कस्तो इम्प्याक्ट आयो भन्ने पनि समाचार हामीसँग आइसकेको छ। जहाँ चाहिँ पहिला त विद्यालयहरूबाट सुरु गरौँ, विद्यार्थीहरूबाट, किनकि हाम्रो नेपालमा चाहिँ कलेज स्कुल्सहरू भने अलिक बिहानैदेखि नै सुरु हुन्छ, कलेजमा आउने टाइम हुन्छ, सबैजना अलिक बिहानै आउनुपर्छ।
हो अह
र सामाजिक सञ्जालमा अहिले भिडियोज फोटोजहरू पनि आइरहेको छ कि त्यहाँ भुइँचालो आएपछि कस्तो खाले रियाक्सन्स भएको थियो भनेर। सो चर्चा त्यहीँबाट नै सुरु गरौँ।
एकदमै यसको असर अब
हो
तिब्बतमा सबैभन्दा बढी पर्यो र छिमेकी क्षेत्रहरू भनौँ न नेपाल, बङ्गलादेश, भुटान, भारतका विभिन्न ठाउँहरूमा चाहिँ यसको असर देखियो, सामान्य असरदेखि काहीँ काहीँ अलिक गम्भीर असर पनि।
हो हो
नेपालमा पनि यसको असर यो पूर्वी उत्तर पूर्वी क्षेत्रमा अलि बढी पर्यो होइन।
हो
जस्तो यो बारा जिल्लाबाट आएको एउटा खबर के छ भन्दाखेरि बारामा चाहिँ यो भूकम्पकै असर स्वरूप चाहिँ त्यहाँका 11 जना विद्यार्थीहरू होइन चाहिँ बेहोस भए भन्ने प्रसङ्गहरू आयो। त्यो हिजोको भूकम्प तिमीले पनि हिजो भन्यौ नि अलिकति फरक किसिमको थियो क्या, जस्तो रिङ्गटा लगाउने एकदमै स्लो मोसनमा आए जस्तो भनौँ न, त्यो धेरैले रिङ्गटा लागेको दिनभरि त्यो महसुस गरेको महसुस भनौँ न त्यो महसुस भयो भनेर भनिरहेको अवस्था छ।
हो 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 हो
सायद त्यसकै असर हुनपर्छ कि बारा जिल्लाको एउटा विद्यालयमा चाहिँ रहेका 11 जना विद्यार्थीहरू चाहिँ बेहोस नै भए भन्ने प्रसङ्गहरू आयो।
हो हो हो
तर पछि उनीहरू केही समय पछाडि उनीहरू फेरि ठिक अवस्थामा आए।
हो
त्यस्तो धेरै ठुलो भनौँ न स्वास्थ्य सम्बन्धी गम्भीर क्षति त भएन, तर भूकम्पकै असर हो भन्ने कुरा चाहिँ निष्कर्ष निस्किएको छ भनेदेखि काठमाडौँमै पनि कलङ्की शिवचाटारमा सायद एकजना व्यक्ति चाहिँ छतमा थिए र भूकम्प आए पछाडि आत्तिएर छतबाट हाम फाले, उनी अहिले घाइते भएर उपचाररत छन् भन्ने कुरा प्रहरीले जानकारी दिएको छ।
हो हो हो
यसमा अब एउटा डर स्वाभाविक रूपमा आउँछ, तर डरलाई हामीले कसरी चाहिँ एउटा चेतनशील भएर सतर्कतातिर लाने होइन, डरलाई चाहिँ डरमै सीमित राखियो भनेदेखि दुर्घटनाहरू अरू थप हुन सक्छन् क्या।
हो हो हो
जस्तो छतमा भएका व्यक्ति चाहिँ हाम नफालिकन चाहिँ अलिक छिटो तर भर्याङको बाटो अपनाएर आएको भए सायद यो दुर्घटना हुँदैन थियो होला होइन।
हो
त्यही भएर हामीले डरलाई पनि कायम राख्दै मस्तिष्कमा डर पनि हुनुपर्छ, एकदमै निर्धक्क हुन सकिँदैन किनकि प्राकृतिक विपत्तिको कुरा हो।
हो
डर पनि राख्दै र एकदमै सुरक्षाको उपाय चाहिँ एकदमै काम भएर क्या, एकदमै एकदमै सतर्क भएर अपनायौँ भनेदेखि पक्कै हुन सक्ने सम्भावित दुर्घटनाको जोखिमबाट हामी जोगिन सक्छौँ।
हो
यो दुईवटा घटनाले चाहिँ अलिकति कता कता मानसिकतामा हामीले डर बढी राख्यौँ कि भन्ने चाहिँ देखाएको छ।
हो डरकै कुरा नै हो मातृका, किनकि हामीले जहिले पनि कुरा गर्छौँ प्राकृतिक विपद भनेको कसैको कन्ट्रोलमा हुँदैन, तर यो भइसकेपछि यसलाई कन्ट्रोल गर्ने नगर्ने कन्ट्रोल चाहिँ फेरि हामी मानिसमा हुन्छ।
हुँदैन। हो
त्यसमा पक्कै पनि एक आम नागरिकको भूमिका पनि एकदमै महत्त्वपूर्ण र ठुलो पनि हुन्छ।
हो
यहाँ सरकारको भूमिका त पक्कै पनि छँदैछ। सरकारले कस्तो हामीले कुरा गर्छौँ इन्फ्रास्ट्रक्चरको सपोर्टको, रेस्क्यु कसरी हुन्छ, रिलिफ कसरी दिने, कसरी चाहिँ हामीले कनेक्टिभिटी गराउने, यो सबै त छँदैछ। तर हाम्रो आम नागरिकको हाम्रो हरेक दिनको जीवन कसरी बितिरहेछौँ, हाम्रो हाम्रो दैनिकी कसरी बिताएको छौँले पनि मातृका हामी यस्तो सिचुएसनमा कति आत्तिन्छौँ आत्तिँदैनौँ भन्ने कुरा पनि जनाइरहन्छ।
हो एकदमै हो।
किनकि हामी जीवनको हरेक दिनको डेली एक्टिभिटिजमा आफ्नो मेन्टल वेलबिङलाई काम राख्नलाई जस्तै हामीले योगको कुरा गर्छौँ या कामनेसको ब्रिदिङ एक्सर्साइजहरू, यसले चाहिँ हामीलाई एकदमै काम बनाएर आउँछ। यो हामी कति गर्छौँ त भन्दा हामी गर्दैनौँ, किनकि हामीसँग गर्ने फुर्सद हुँदैन।
हो
आफूलाई काम बनाउने, आफूलाई अलिकति स्ट्रेस नदिनको लागि पनि आफूसँग कसरी समय बिताउने, कसरी चाहिँ हामीले डरहरूलाई आत्तिने, जुन जति पनि यो हामीलाई चाहिँ अलिकति यसले नेगेटिभ एनर्जी दिन सक्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने जति पनि प्र्याक्टिसेसहरू हुन्छ त्यो हामी कहिले प्र्याक्टिस गर्दैनौँ।
हो।
अनि जब पनि यस्तो खाले प्राकृतिक विपद आउँछ हामी एकैचोटि रियाक्ट गर्छौँ, हामी एकैचोटि आत्तिन थाल्छौँ, हामी झन् त्यो रियाक्सनमा यतिसम्म रियलाइजै गर्दैनौँ कि त्यो रियाक्सनले हामीलाई नै फेरि अर्को थप चोट पुर्याउने हो कि गलत निर्णय लिइरहेको हुन्छौँ।
हो, र हामी गलत निर्णय गर्न बाध्य हुन्छौँ।
सो I think हाम्रो यो एभ्री डे लाइफस्टाइलमा पनि हामीले के प्र्याक्टिस गर्छौँ पनि यो कतै न कतै हाइलाइट हुँदो रहेछ कि।
हो, एकदमै।
अनि मलाई पनि हिजोदेखि नै रियलाइज भएको यो न्युजहरू आउँदाखेरि पनि यो प्राकृतिक विपद हामीले कन्ट्रोलै गर्न सक्दैनौँ, आज आयो भोलि आउन सक्छ, जतिखेर पनि आउन सक्छ। सो हरेक दिन त डराएर बस्ने पनि त छैन, जीवन हो, अघि बढ्नु परेन।
एकदमै। यो अघि बढ्नको लागि प्रेरणा चाहिँ हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, के के हाम्रा जोखिमहरू हुन्, के के हुन सक्छ, राम्रा नराम्रा सबै घटना परिघटनालाई हामीले विश्लेषण जसरी गरिरहेको हुन्छौँ नि, जस्तो नेपाल आफैमा भूकम्पको असाध्यै बढी जोखिममा भएको मुलुक, यहाँ प्राकृतिक विपत्ति, बाढी, पहिरो, भुच्छे लगायतका विपत्तिहरू वर्षेनी हुन्छन्, जुनसुकै ठाउँ पनि केही न केही जोखिममा हुन्छन् होइन।
हो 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 एक्ज्याक्टली
त्यो हिसाबले हामीले यो जोखिमकै बिच पनि खुसी भएर बाँच्नु छ। त्यो हिसाबले चाहिँ यो फेरि तिमीले अघि सरकारको जिम्मेवारीको कुरा गर्यौ नि, सरकारले कागजमा राखेको छ क्या, नेपालका नागरिकहरूलाई जुनसुकै बेला जुनसुकै किसिमको विपत्ति आउन सक्छ, त्यस कारणले सरकार सदैव चनाखो हुनुपर्छ नागरिकको सुरक्षाको लागि भनेर।
हो पक्कै
तर त्यो विषय, त्यो असाध्यै मर्मस्पर्शी विषय कागजबाट बाहिर जाँदैन क्या, कागजमै सीमित हुन्छ र नागरिकहरू सरकार छैन कि भन्ने अवस्थामा पुग्छन्।
हो,
अब त्यो त्यो अर्थमा पनि हामी नागरिक बढी सजग हुनुपर्छ क्या।
पक्कै पनि
हाम्रो देशमा सरकार त छ, तर सरकार छ त भन्ने प्रश्न पनि सँगसँगै आउँछ क्या।
हो।
त्यो हिसाबले नागरिकहरूले चाहिँ यो सबै जोखिमका बीच हामी खुसी हुनुपर्छ भन्ने हिसाबले परिवार, समाज, गाउँ, टोल, समुदाय र समग्र राष्ट्रभरिका नागरिक आफ्नो सुरक्षा र आफ्नाहरूको सुरक्षामा लाग्नु पनि जिम्मेवार नागरिकको एउटा परिचय हो क्या।
त्यही भएर त exactly, you have to make your very own strong shield.
एकदमै।
के हामीलाई आफ्नो बलियो सिल्ड बनाउन सकेनौँ भने हामीसँग पछि केही भइहाल्यो भने जिम्मेवारी लिँदा लिँदा त समय लाग्छ, टाइम लाग्छ, हरेक चिजको समय लाग्छ।
हो हो
तर आफ्नो ज्यानको लागि, आफ्नो ज्यानको मायाको लागि चाहिँ हामीले त्यसमा समय नलिकन नै आफ्नो माया चाहिँ आफूलाई देखाउनुपर्छ।
हो, एकदमै। हो
तर नआतिकन काम भएर नै हामीले यो रिस्पोन्सको जब कुरा गरिरहेको छौँ भन्न सजिलो हुन्छ भनेर आउँछ, तर यो चिज पनि प्र्याक्टिस गरेर नै बेटर हुन्छ।
हो,
नआतिकन सहजता, कसरी आफू अलर्ट हुने, अलर्ट भएर यसलाई ब्यालेन्स तरिकाले कति गर्ने त कति धेरैचोटि चाहिँ यसको लागि चाहिँ सरकार लगायत धेरैजना एक्सपर्ट्सहरूले नै अनुरोध गरिरहनु भएको छ। त्यही भएर यस्तो खाले एक्सिडेन्ट्सहरूबाट बच्नको लागि पनि कतै न कतै चाहिँ हामीले चाहिँ एकदम यस्तो खाले सिचुएसनमा चाहिँ आफ्नो कमन सेन्सलाई एकदमै एक्टिभ गर्ने ट्राई पनि प्र्याक्टिस पनि गर्नुपर्छ।
एकदमै।
मातृका, यो त भयो हामीले चर्चा गरिरहेको कसरी हामी एज अ ह्युमन रियाक्ट गर्छौँ र त्यसको इम्प्याक्ट।
हो
र अर्को फेरि अर्को इम्पोर्टेन्ट इम्प्याक्ट छ जुन छिटै नै हामीले जब भुइँचालो जस्तो कुरा देख्छौँ, यो हुने हो इन्फ्रास्ट्रक्चर, बिल्डिङ्सहरूको इम्प्याक्ट।
हो
र नेपालमा केही धक्का महसुस भए पनि नेपालका पनि अहिले हामीलाई आइरहेको खबर राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जबाट पनि छ, जसको भवनमा पनि क्षति पुगेको देखिरहेको छ, जहाँ बिल्डिङमा चाहिँ क्र्याक परेको छ, जसको इफेक्टले मात्रै पनि यो टिबेटको इफेक्टबाट मात्रै एक तरिकाले यो इफेक्ट कस्तो छ भनेर चाहिँ अझै पनि यसमा विश्लेषण इन्भेस्टिगेसन्सहरू भइरहेछ, किन हामीलाई रिङ्गटा लाग्यो होइन, इफेक्ट मात्रै पनि आउँदाखेरि कसरी चाहिँ भुइँचालोहरू के अरे बिल्डिङ्सहरू कसरी चर्क्यो भन्ने कुरा अझै स्पेसिफिक रिपोर्ट्सहरू त आउँदैछ।
हो हो हो
तर चर्चाको विषय के पनि हुन्छ भन्दाखेरि यो चाइनामा गएको one of the most strongest earthquake पनि थियो, जसको कारणले गर्दाखेरि सगरमाथा जुन अलिकति नजिक यसको इफेक्टको लागि अझै धेरै भल्नरेबल थियो, त्यहाँ चाहिँ यहाँबाट हामीलाई आइरहेको रिपोर्ट चाहिँ यहाँ निकुञ्जभित्र भएको बिल्डिङमा चाहिँ क्षति पनि पुगेको छ।
हो हो। यो सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्जको थामे पोस्ट कार्यालय भवनमा सामान्य क्षति देखिएको छ। जे होस्, भूकम्पको असर चाहिँ नेपालसम्म छ भन्ने कुराको एउटा प्रमाण हुन त हामी सबैले महसुस गऱ्यौँ, योभन्दा ठुलो प्रमाण के होला होइन। तर क्षतिको विवरण अहिलेसम्म प्राप्त भएको विवरण अनुसार चाहिँ नेपालमा अहिलेसम्म यो पूर्वाधारमा पुगेको क्षतिमा चाहिँ यो थामे पोस्ट कार्यालय, सगरमाथा राष्ट्रिय निकुञ्जको सोलुखुम्बुमा रहेको पोस्ट कार्यालयको भवनमा क्षति पुगेको छ।
पक्कै पनि हो,
यो खुम्बु पासाङ गाउँ लामो गाउँपालिका 5 थामे त्याङ स्थित चाहिँ त्यहाँको निकुञ्जको भवनमा भूकम्पको कारण चिरा परेको भनेर यो जानकारी आएको छ। त्यहाँ अरू कुनै पनि क्षति, मानवीय क्षति अथवा केही पनि भएको छैन। र सगरमाथा क्षेत्र तिब्बतबाट, चीनबाट एकदमै नजिक पर्ने भएको हुनाले पनि त्यहाँ अलि बढी धक्का महसुस पनि भयो।
हो, अलि बेसी हो,
तर त्योभन्दा बाहेक अरू आम नागरिकका घरहरू, अरू संरचनाहरू, अरू पूर्वाधारमा चाहिँ क्षति पुगेको भन्ने कुरा अहिलेसम्म आएको छैन। र तिब्बत बाहेक अरू कुनै पनि मुलुकमा मानवीय क्षति भएको छैन भन्ने कुरा अहिलेसम्म आएको छ।
हो,
र तिब्बतमा चाहिँ फेरि यो भूकम्पले एकदमै ठुलो क्षति गराएको छ।
हो,
अझै क्षतिको विवरणहरू आइरहेको छ।
पक्कै पनि
अहिलेसम्म प्राप्त विवरण, आज बिहानसम्म प्राप्त विवरण अनुसार यो चिनको तिब्बतमा गएको शक्तिशाली भूकम्प चीनले चाहिँ 6.8 म्याग्निच्युड भनेको छ होइन, तर नेपालले 7.0 भनेको छ र अरू विभिन्न अन्तर्राष्ट्रिय भूकम्प मापन केन्द्रहरूले चाहिँ 7.1 म्याग्निच्युड भनेका छन्।
हो, हो हो
जे होस्, यो ठुलो स्केलको भूकम्प हो र यो भूकम्पबाट अहिलेसम्म 126 जनाको मृत्यु भएको भन्ने पुष्टि भइसकेको छ कम्तीमा, र अरू थुप्रै शवहरू भेट्ने क्रम जारी छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेका छन् भनेदेखि 188 जना घाइते भएको तथ्याङ्क आएको छ र त्यहाँ सयौंको सङ्ख्यामा घर, संरचना, पूर्वाधारहरू भत्किएको दृश्यहरू हामीले देखिरहेका छौँ।
हो हो हो, पक्कै पनि मातृका, त्यो भनेको लगभग 3000वटा बिल्डिङ्सहरू चाहिँ रिमोट पार्ट चाइना रिजनको जुन टिबेटमा रहेको छ, जुन हामीले सजिलैसँग बुझ्दाखेरि हामीले जुन एभरेस्ट भन्छौँ, एभरेस्ट चाइनाको साइडबाटको नजिकको रिमोट एरियाजहरूमा चाहिँ एकदमै ठुलो यसको इम्प्याक्ट देखिएको छ, जसको कारणले गर्दा नि रिमोट एरिया, त्यसको माथि पनि चिसो ठाउँ, त्यहाँ पनि चिसोमा पनि -16 डिग्री सेल्सियससम्म रहेको कारणले गर्दाखेरि पनि अर्थक्वेकको इम्प्याक्ट अझै धेरै र एकदमै यस्तो समयमा आएको छ जुन समयमा सबैजना घरको भित्र रहेको कारणले गर्दाखेरि पनि अब हामीले पनि देखाएको छौँ मातृका कि घरको भित्र जब भुइँचालो आउँछ, जब हामी घरको भित्र हुन्छौँ त्यसले ड्यामेजेसहरू अझै धेरै गर्छ, किनकि रेस्क्यु गर्नलाई त्यति नै गाह्रो भइरहेको हुन्छ।
हो हो, गाह्रो हुन्छ।
तर तुरुन्तै नै चाइनिज गभर्मेन्टको पनि अनुसार, चाइनिज स्टेट मिडियाको अनुसार पनि उहाँले लार्ज स्केल अपरेसन तुरुन्तै लन्च गर्यो, जहाँ चाहिँ सर्भाइभर्सहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ कसरी चाहिँ रिलिफ गरिन्छ, रेस्क्यु गरिन्छ।
हो
तर च्यालेन्ज, सबसे ठुलो च्यालेन्ज चाहिँ त्यहाँको टेम्परेचरै भयो, जुन -16 डिग्रीसम्म पनि रहेको कारण पुगी पनि सकेको आइरहेको कारणले गर्दाखेरि पनि रेस्क्युर्सहरूलाई पनि निकै नै असहज भइरहेको भनेर पनि आइरहेको छ यो रिपोर्ट।
हो, -18 सम्म पुग्यो भन्ने कुरा आइरहेछ हिजो।
र सँगसँगै यो जुन यो हामीले कुरा गरिरहेको छौँ, जुन यो ठाउँहरूमा जुन भुइँचालो आउँछ, यहाँ भुइँचालो आउनु अगेन यो चाइना पनि भुइँचालोको लागि एकदमै नै भल्नरेबल ठाउँ रहेको हुन्छ।
हो
तर ठाउँ कस्तो ठाउँमा आउँछ, रिमोट एरियामा जति ठुलो भुइँचालो आउँछ त्यसको इम्प्याक्ट त्यतिकै हुन्छ। अझ एभरेस्ट नजिक वरिपरि भन्न साथै हामी इमेजिन गर्न सक्छौँ कि यो एकदमै नै हिमाली भेगहरू भएको ठाउँहरू हो, रिमोट एरियाजहरू हो र यो रिमोट एरियाजको इम्प्याक्टले गर्दाखेरि पनि यो क्षति अझै यसको जुन रिपोर्ट छ यसमा अझै पनि थप नम्बर्स बढ्दै जाने भन्ने पनि अनुमान गरिएको छ।
हो, एकदमै। र अर्को एउटा राम्रो पक्ष यसमा चाहिँ 15 देखि 20 मिनटमै उद्धार कार्य सुरु भयो होइन, त्यहाँ अनुसन्धान गर्ने काम सुरु भयो, सुरक्षा निकायका संयन्त्रहरू खटिए, दक्ष जनशक्तिहरू परिचालन भयो भन्ने कुराहरू आइरहेका छन्।
हो, सुरु भयो। हो
यसले चाहिँ के सङ्केत गर्छ भनेदेखि चीनमा भनौँ न हुन सक्ने अधिकतम क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ चीन सरकार, तिब्बतको त्यहाँको सरकार होइन, उनीहरू चाहिँ एकदमै तमतयार छन् क्षतिलाई अधिकतम न्यूनीकरण गर्न र त्यो चाहिँ दुर्घटनामा फँसेकाहरूलाई चाहिँ उद्धार गर्नको लागि र सम्भावित जोखिमलाई कम गर्नको लागि चाहिँ काबिल छन्, योग्य छन् र त्यो सक्रिय छन् भन्ने कुरा चाहिँ देखाएको छ।
हो हो, पक्कै पनि।
र अर्को एउटा चाहिँ अब हाम्रो सगरमाथासँग जोडिएको प्रसङ्ग पनि छ, यो भूकम्पसँग जोडिएको। सगरमाथा दुवै क्षेत्रमा पर्छ, नेपालमा पर्छ, तर सगरमाथा भनेको चाहिँ यो ठ्याक्कै बोर्डर भन्न पनि मिल्छ होइन।
हो हो, पक्कै नै।
सगरमाथाको उत्तरी भेग चाहिँ तिब्बत पर्छ भन्दाखेरि यो भूकम्पको असरपछि र मौसमको असाध्यै ठुलो प्रतिकूलता र भूकम्पको एकदमै ठुलो असर पछाडि चाहिँ यो तिब्बत तर्फको यो सगरमाथाको आधार क्षेत्र, जस्तो सगरमाथा क्षेत्रलाई चोमोलोङमा भनिन्छ उतापट्टि होइन, त्यो अस्थायी रूपमा बन्द गर्ने निर्णय गरिएको छ।
हो
अब चाहिँ यो भूकम्पको उद्धार र राहतको यो कामहरू नसकिएसम्म चाहिँ अस्थायी रूपमा बन्द गर्ने, त्यहाँ अहिले पर्यटकीय गतिविधिहरूलाई चाहिँ बन्द गर्ने भनेर त्यहाँ निर्णय भएको अवस्था छ।
हो,
यसले चाहिँ सगरमाथा क्षेत्रलाई पनि असर पुर्यायो भन्ने कुरा पनि देखाएको छ।
पक्कै पनि मातृका, जब भुइँचालो आउँछ, भुइँचालोपछि आफ्टर सकहरू हामीले फिल गरिरहेको हुन्छौँ र कहिलेकाहीँ चाहिँ आफ्टर सक्सहरू पनि कहिलेकाहीँ एकदमै स्ट्रङली आइरहेको पनि अवस्थाहरू हुन्छ। त्यसको लागि prevention is better than cure र त्यसलाई प्रिभेन्टिभ मेजर्स लिएर नै यो निर्णय पनि लिएको छ।
हो
हामी आशा गर्न चाहन्छौँ कि जति पनि अझै पनि रेस्क्युर्सहरू चाइनामा जसरी लागिरहनु भएको छ रिमोट एरियाजमा, त्यहाँ राम्ररी अझै रेस्क्यु हुन सकोस्, किनकि यो भुइँचालोले गर्दा यसै पनि त्यहाँ पानी र बत्ती पुग्न यसै पनि पहुँच गाह्रो भइरहेको ठाउँमा अहिले यसको कनेक्टिभिटी पनि कम्प्लिट लस भइरहेको छ भन्ने खबर पनि आइरहेको राख्दाखेरि सिचुएसन निकै नै गाह्रो रहेको छ।
हो,
भुइँचालो आइसकेपछिको सिचुएसन निकै गाह्रो छ, तर यस्तो समयमा चाइनालाई हामी सबैजनाले संसारभरि नै यस्तो समयमा साथ दिनु पनि त्यतिकै नै महत्त्वपूर्ण हो। नेपाल चाइनाको रिलेसन पनि निकै नेबरिङ कन्ट्री रहेको छ हाम्रो चाइना, हाम्रो साथ पनि यो समय चाइनाको लागि निकै महत्त्वपूर्ण हो र हामी एकदमै अलर्ट भएर बस्नुपर्ने हाम्रो चाहिँ एउटा दायित्व हो भन्ने एउटा एकदमै स्ट्रङ मेसेज हामी पनि गुड मर्निङ नेपालबाट हजुरलाई दिन चाहन्छौँ।
एकदमै यसमा विश्वले साथ दिउँ भन्दै अब आज पुस 24 गते र यो मितिसँग सम्बन्धित एउटा विशेष दिन, यो तपाईँलाई कति विश्वास लाग्छ होइन, ज्योतिष विद्या, ज्योतिष भनौँ न यो शास्त्र सम्बद्ध विभिन्न आयामहरू, यसले मानिसलाई दैनन्दिन प्रभाव पारिरहेको हुन्छ।
हो हो हो
मानिसहरूले चिना देखाउने होइन, आफ्नो भविष्य देखाउने, वास्तुशास्त्रका कतिपय कुरा लगायत यो मुहुर्तहरू निकाल्ने, यो शुभ साइत भनौँ न, यो शुभ या अशुभ कर्म गर्नको लागि कुन अवस्था कस्तो भन्ने हिसाबको थुप्रै मानवीय गतिविधिसँग अहिले पछिल्लो समय एकदमै नजिक चाहिँ प्रभाव पारिरहेको एउटा क्षेत्र हो ज्योतिष होइन।
हो गरौँ, मुहुर्तहरू निकाल्ने। हो
आज पुस 24 गते नेपाल ज्योतिष परिषद स्थापना दिवस। तिमीलाई यो ज्योतिष विद्यामा या ज्योतिषका विभिन्न आयाममा कतिको विश्वास लाग्छ?
मातृका, एनिथिङ that is हामीले एस्ट्रोलोजी I think त्यसको लागि बुझ्नुपर्छ कि विश्वास गर्छौँ भन्दा नि एस्ट्रोलोजीले कहिले पनि हामीलाई चाहिँ तपाईँको पास्ट, तपाईँको फ्युचर, तपाईँले युनिभर्सले तपाईँको लागि के राखेको मेसेज छ त्यसलाई हामीले कति कन्सियसली सबकन्सियसली इग्नोर गरिरहेको हुन्छौँ, त्यसलाई अलिकति कन्सियस बनाउँछ जस्तो लाग्छ मलाई। Because म एस्ट्रोलोजी भनेपछि साइन्सको एकदमै ओल्ड के भन्ने अर्लिएस्ट फर्म अफ साइन्स हो क्या एस्ट्रोलोजी।
हो।
एस्ट्रोलोजी स्टडी हुन्छ। हामीले जब साइन्स पढ्थ्यौँ नि बच्चा बेलामा पनि हामीले एस्ट्रोनोमी एन्ड फिजिक्समा एस्ट्रोनोमी भन्ने सब्जेक्ट पनि पढ्थ्यौँ कि। सो एस्ट्रोलोजीको इम्प्याक्ट, एस्ट्रोलोजीको इम्प्याक्ट अन ह्युमन बर्थदेखि लिएर टाइम, अर्थ र ह्युमन लाइफको चाहिँ सर्कल कति इम्पोर्टेन्ट हो भन्ने कुरा एस्ट्रोलोजीले बुझाउँछ।
हो।
र एस्ट्रोलोजी एउटा एकदमै युनिभर्स, हाम्रो युनिभर्सको मेसेज हाम्रो लागि के हो, युनिभर्सको त्यो एउटा एकदमै astrology is something very very spiritual र होइन, रादर देन रिलिजियस भन्दा पनि एकदमै स्पिरिचुअल आस्पेक्ट रहेको छ एस्ट्रोनोमीको, एस्ट्रोलोजीको।
हो।
त्यसको कारणले गर्दाखेरि म एस्ट्रोलोजीमा पक्कै पनि बिलिभ गर्छु। तर कसरी बिलिभ गर्छु भनेर भन्दाखेरि चाहिँ यसको इफेक्टको बारेमा, हाम्रो रिलेटिभ मुभमेन्ट्सहरू, युनिभर्सको मेसेज, हामीले आफ्नो लाइफमा एस्ट्रोलोजीले पनि एउटै कुरा भन्छ फेरि मातृका, घुमिफिरिकन everything is connected with your karmas. So तपाईँले जीवनमा जस्तो कर्म गर्दै जानुहुन्छ त्यही हिसाबले तपाईँको जीवनको पास्ट, प्रेजेन्ट, फ्युचर चाहिँ निर्धारित हुँदै जाने हो कि। सो I think त्यसलाई पनि एस्ट्रोलोजीले कति राम्ररी व्याख्या गर्छ। सो मैले त्यसरी एस्ट्रोलोजी बुझाएको छु र एस्ट्रोलोजीले कतै न कतै भन्न खोजेको कुरा पनि यही नै हो जस्तो लाग्छ।
सायद फेरि यो पछिल्लो समय चाहिँ यो ज्योतिष विज्ञानलाई अपनाउने या स्वीकार्ने क्रम बढेको पनि छ।
हो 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 हो
ज्योतिष विद्याभित्र विज्ञान छ, अध्यात्म छ, प्रकृति छ, तिमीले भने जस्तै मानिसले गर्ने कर्म छ, दुष्कर्म छ, सत्कर्म छ होइन।
हो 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 हो
सबै कुरालाई एकदमै एकदमै व्यवस्थित ढङ्गले सन्तुलित हिसाबले चाहिँ अघि बढाउने काम गरिरहेको छ र विश्वभर यसको स्वीकार्यता बढ्दो क्रममा रहेको छ। भन्न चाहिँ मान्छेहरूले अलिकति यसलाई धार्मिक आस्थासँग यो जोडेर हेर्छन्, तर धर्मभन्दा पनि बढी यो चाहिँ अलिकति विज्ञान र प्रकृतिको संयोजन हो जस्तो लाग्छ।
हो पनि जोडिन्छ।
र आज केही दिन 2055 साल पुस 24 गते चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नेपाल ज्योतिष परिषद स्थापना भएको थियो। यो स्थापना दिवसको अवसरमा सम्पूर्ण ज्योतिष महानुभाव होइन, ज्योतिष विद्यालाई मन पराउने, ज्योतिष कर्मलाई मन पराउने या योसँग जोडिएका सबै व्यक्तिहरूलाई हामी हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ।
हो। र सँगसँगै अलर्ट पनि हुनुहोला, किनकि ज्योतिष विज्ञानको नाममा हाम्रो वरिपरि धेरैजना चाहिँ फ्रडरी गरिरहेको, त्यसलाई हामीलाई सजिलैसँग फसाइरहेको, हाम्रो विश्वाससँग खेलिरहने व्यक्ति पनि समाजमा हुन्छन्, जसले चाहिँ एस्ट्रोलोजी जस्तो कन्सेप्टलाई, एस्ट्रोलोजी ज्योतिष विज्ञानको चाहिँ मजाक उडाएर चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ मिसयुज गरिरहेको व्यक्तिहरू पनि यो समाजमा हुन्छन्। त्यस्तो छ, त्यस्तो वरिपरि देखिरहनु भएको छ भने आफ्नो नजिकको प्रहरीलाई पनि पक्कै पनि जानकार तपाईँले गराउन सक्नुहुन्छ भन्दै मातृका अब आजको मौसमको अपडेटतिर लागौँ।
एकदमै मौसम चिसो छ, देशभरि नै चिसो छ, त्यति धेरै चिसो अति बढेको त छैन, केही दिनदेखि लगभग समान चिसो हामीले महसुस गरिरहेका छौँ।
हो
र तराईका विभिन्न जिल्लाहरूमा बिहान बाक्लो हुस्सु लाग्न थालेको छ भने उच्च पहाडी र हिमाली भेगमा कहीँ कतै हिमपात भइरहेको छ। हिजो पानी पर्ने सम्भावना थियो, धेरैतिर पानी कहीँ कहीँ छिटपुट वर्षा भयो भन्ने खबर आयो, तर त्यति धेरै पानी परेन।
हो
काठमाडौँमा धुलो धुवाँयुक्त वातावरण छ, चिसोसँगै वायु प्रदूषण उच्च छ। र यो मौसमकै अपडेट दिँदाखेरि भैरवा अलि बढी प्रभावित भयो हिजो होइन।
पक्कै नै।
भैरवामा बाक्लो हुस्सु र शीतलहरको कारण हिजो लगभग दिनभरि जसो उडान हुन सकेन र त्यहाँ हजारौँ यात्रुहरू अलपत्र परे अथवा मर्कामा परे भन्ने कुराहरू आयो। यो विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै पनि आन्तरिक तथा बाह्य उडान चाहिँ साँझसम्म पनि हुन सकेको थिएन मौसमको प्रतिकूलताको कारण हिजो।
र यसकै कारणले गर्दाखेरि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हवाई मौसम केन्द्रको अनुसार पनि मङ्गलबार यो तापक्रम एकदमै घटेको, हुस्सुले गर्दाखेरि भिजिबिलिटी क्लियर नभएको र भिजिबिलिटी क्लियर नभइसकेपछि फ्लाइट्सहरूमा त इफेक्ट गरिसकेको छ, तर त्यहाँ चाहिँ जनजीवन पनि एकदमै प्रभावित बनेको छ, जसले गर्दा हुस्सु र शीत लहरहरूको कारणले गर्दा चिसो एकदमै बढेको भन्ने खबर आइरहेको छ। र यो भैरव बाबा यस्तो यो अपडेट आइराख्दाखेरि देशका विभिन्न विद्यालयहरू पनि अहिले बन्द भइरहेको छ, जहाँ चाहिँ चिसोको कारणले गर्दाखेरि चाहिँ एकदमै नै विद्यालय बन्द र अहिले धेरै जसो विन्टर भेकेसन्स पनि चलिरहेको छ विद्यालयहरूमा।
हो।
हामी अनुरोध गर्न चाहन्छौँ कि चिसो मौसम छ, मौसम चिसो भइरहेको छ, यदि घाम कतै लागिरहेछ भने जस्तै आज काठमाडौँ सहरमा बिहानदेखि नै घाम लागिरहेको छ र घामको चाहिँ एकदमै भरपुर तपाईँले चाहिँ यसको चाहिँ युज गर्नुहोला, आफ्नो भाइटामिन्स लिन नबिर्सिनुहोला, घामबाट न्यानो घाम पनि ताप्नुहोला र यो मौसमको जस्तो मौसम भए पनि आफूलाई न्यानो राख्ने, आफूलाई हाइड्रेट गर्ने, एकदमै धुलोहरू सहर क्षेत्रमा हुनुहुन्छ भने धुलोहरू छ भने मास्कको प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई एकदमै प्राथमिकता दिनु भन्दै गुड मर्निङ नेपालमा अझै पनि चर्चा गर्नुपर्ने विषयहरू बाँकी नै छ, तर छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही अरू महत्त्वपूर्ण प्रसङ्गहरू छन्। अघि हामीले ज्योतिष परिषदको स्थापना दिवसको अवसरमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले गर्ने कर्म, हामीले गर्ने बाटो, हामीले अरूप्रति राख्ने शुभावना, सत्कर्म दुष्कर्म अनुसारको परिणाम हामीले जीवनमा भोग्न बाध्य हुन्छौँ। र पछिल्लो समय यो प्रिया सहरी क्षेत्रमा अलिकति भनौँ न गैर कानुनी धन्दाहरू दुष्कर्मको एउटा उपमाको रूपमा, नमुनाको रूपमा फैलिरहेको देखिन्छ।
हो
त्यो पनि यो प्रविधिको प्रयोग गरेर होइन, यो अवैध ढङ्गले कल सेन्टरहरू सञ्चालन हुने अनि कल सेन्टर सञ्चालन सँगसँगै अरू थुप्रै खालका अवैध क्यासिनो, ग्याम्लिङका कुराहरू निरन्तर रूपमा भइरहेका छन्, कारबाही पनि भइरहेका छन्, गतिविधि पनि भइरहेका छन्।
हो हो
हिजो मात्रै एउटा घटना के घट्यो भन्दाखेरि ललितपुरको सातो बाटोमा चाहिँ अवैध कल सेन्टरबाट 53 जना त्यहाँ संलग्न व्यक्तिहरू, 2 जना भारतीय नागरिकसहित चाहिँ 53 जना सिआइबीको टोलीले पक्राउ गरेको छ।
हो
यसले के देखाउँछ भने सिआइबीको टोली सक्रिय छ पनि देखाउँछ।
हो
यो भनौँ न सिआइबीको टोली सक्रिय छ, यो गतिविधिहरू पनि उत्तिकै सक्रिय छन् होइन।
हो
यो चाहिँ हप्ता 10 दिन हप्ता 10 दिनमा यस्तो खालको घटना घटिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। हिजोको यो घटनाले धेरैको ध्यान खिचेको छ यति बेला।
पक्कै पनि मातिका अनलाइन ग्याम्बलिङ भन्न साथै हामीले अहिले स्पेसिफिकली भएर भनेर कुरा गरेर operating online casinos, operating online casino पक्कै पनि नेपालमा कुनै पनि इलिगल अनलाइन गेमिङ्सहरू यो इलिगल मानिन्छ, यो कानुनी दायरामा पनि आउँछ। र अपरेटिङ अनलाइन क्यासिनो पनि नेपालको केही ठाउँहरूमा चाहिँ फिजिकल क्यासिनो खोलेर यसको एकदमै भव्यसँग यसको इनोग्रेसन पनि भएको थियो। तर त्यो भएको केही दिनदेखि नै त्यसपछि अनलाइन क्यासिनोजहरूको नै हामीले स्क्याम एकैचोटि बढेको पनि देखिरहेको थियौँ र जसको फङ्सन चाहिँ यही ललितपुरबाट पनि भइरहेको थियो कल सेन्टरको मार्फतबाट।
हो।
र मातृका यस्तो कल्सहरू मलाई पनि आएको थियो, मलाई केही दिन मात्रै कल आएको थियो र कस्तो स्मार्टली उहाँले के गर्नुहुन्छ भने स्क्याम कल्सहरूमा तपाईँलाई एकदमै एकदमै नर्मल ल्याङ्ग्वेजको प्रयोग गरिन्छ र त्यसमा हामीले एकदमै प्रचलित कुनै पनि वेबसाइट या एप हामी जुन दैनिक चलाइरहेको हुन्छौँ त्यसको तपाईँको नाम र नम्बर त उहाँहरूसँग हुन्छ नि, उहाँले क्रस क्वेसन गर्नुहुन्छ तपाईँको लिङ्क भएको जुन ब्याङ्कको अकाउन्ट छ नि यो चलिरहेको छैन भनेर। सो त्यो भन्न साथै उहाँले जुन ब्याङ्कको नाम भन्नुहुन्छ त्यो ब्याङ्क मिलिहाल्यो भने चाहिँ तपाईँले चाहिँ होइन मेरो त चलिरह भन्न सक्नुहुन्छ, होइन यो त मेरो यसमा त अकाउन्टै छैन भनेपछि ए हो त्यसपछि कुन चाहिँमा अकाउन्ट छ भनेर चाहिँ they start cross questioning you. So तपाईँले रियलाइजै गरिरहेको हुँदैन कि यो एउटा स्क्याम हो, यो एउटा मलाई फ्रड कल आइरहेको छ, किनकि त्यो जुन चिजको म कन्ज्युम गरिरहेको हुन्छु, जस्तै हामीले डेलीको लागि हामी भाटभटेनी जान्छौँ होला, कहाँ जान्छौँ, सो त्यो अपरेटर त्यहाँबाट चाहिँ उहाँहरू त्यहाँको चाहिँ वर्कर्स भएर जस्तो गरेर चाहिँ फोन गर्नुहुन्छ। सो त्यही भएर हामीलाई पत्याउनै गाह्रो कि छुट्याउनै गाह्रो, स्क्याम कल हो कि रियल रेजिट कल हो भनेर।
त्यो पत्याउनै गाह्रो होइन।
तर the way they question you, तपाईँ यति एक्टिभ माइन्ड भइहाल्छ कि मैले थाहा पाइहालेँ कि this was a scam call. So मैले त्यो कललाई तुरुन्तै रिपोर्ट गरिहालेँ। सो त्यस्तो भइराख्दाखेरि हामीलाई कहिले छुट्याउन पनि गाह्रो हुन्छ। र यो केही टाइम अघि मलाई पनि फोन आएको भएर चाहिँ स्क्याम कल्सहरू चाहिँ निकै एक्टिभ पनि भइरहेको थियो। तर ललितपुर महानगरपालिकाले चाहिँ यसमा एउटा इनिसिएटिभ लिएर ललितपुर सातोबाद स्थितमा रहेको यो जुन हामीले यो एकदमै इलिगल तरिकाले एक्टिभिटिज गरिरहेकोलाई पक्राउ गरेर चाहिँ पक्राउमा 53 जना पर्नुभएको छ, जसले चाहिँ online internet gambling, online internet क्यासिनोलाई promote गरेको र यसमा चाहिँ ग्याम्बलिङ गरेर चाहिँ स्क्याम्सहरू गरेको भनेर चाहिँ उहाँहरूलाई चाहिँ पक्रिएको छ।
हो र 85वटा ल्यापटपको साथसाथै 82वटा मोबाइल फोन पनि बरामद भएको छ र म्याद थप गरेर थप अनुसन्धान सुरु भइसकेको छ।
हो,
हिजोदेखि सिआइबीले अनुसन्धान गरिसकेको छ।
एक्ज्याक्टली।
हामी आज आशा राख्छौँ यी घटनाहरू अब पटक पटक नदोहोरिने गरी त्यो खालको वातावरण हामीले बनाउँछौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, सरकार मातहतका सुरक्षा निकाय र सबै संयन्त्रहरूको एकजुटपना यसमा आवश्यक छ। र मुख्य गरी तपाईँ हामी भनौँ न इमान्दार भएर केही काममा लागेकाहरू कल आउन सक्छ, मेसेज आउन सक्छ, त्यसको पछि चाहिँ लाग्नु हुँदैन, किनकि यो अनलाइन स्क्यामका घटनाहरू दिनानुदिन घटिरहेका छन्।
हो
थुप्रैले हजारौँ लाखौँ रुपियाँ फसाएको भन्ने कुराहरू आइरहेको छ। सञ्चार माध्यममा व्यापक रूपमा यो सम्बन्धी समाचारहरू आइरहेका छन्। यसको अर्थ पनि तपाईँ हामी सचेत रहनुपर्छ। यदि आफूसँग असम्बन्धित कल या म्यासेज आयो भनेदेखि तपाईँले त्यो कल वा म्यासेज इग्नोर गर्न सक्नुहुन्छ, त्यसभित्र नछिर्नु नै बुद्धिमानी हुन्छ।
र आफ्नो डिटेल्सहरू पनि पक्कै पनि सेयर नगर्नुहोला।
एकदमै।
स्पेसली अकाउन्ट डिटेल्सहरू मागिन्छ धेरै जस्तो, अकाउन्ट डिटेल्स, आफ्नो नम्बर डिटेल्स, आफ्नो आइडिजहरू, प्लिज त्यस्तो कुनै पनि प्रकारको इन्फर्मेसन्सहरू सेयर नगर्नुहोला भन्दै मातृका अब लागौँ देशको अलिकति पर, काठमाडौँबाट अलिकति पर बझाङमा। बझाङमा आइरहेको यो खबरले अहिले देशभरि नै चर्चाको फेरि पनि नेपालको हेल्थ केयर सिस्टमलाई ल्याएर फेरि पनि यसले जोड लिएर आएको छ। आखिर नेपालको हेल्थ केयर सिस्टममा प्रश्न जहिले आइराख्दाखेरि जब यो न्युज आउँछ, यस्तो न्युजहरू फेरि पनि आउँछ, समाचार आउँछ, यसले सबैलाई फेरि निराश, आक्रोश र फेरि दुःखले चाहिँ देशको विकासप्रति, देशको स्वास्थ्य अवस्थाप्रति फेरि पनि एक तरिकाले ठुलो प्रश्न फेरि पनि गर्छ।
एकदमै यो फेरि बारम्बार आउने खालको यो घटना हो होइन।
पक्कै पनि
नेपालको विकास कहाँ छ, हामीले विकास र समृद्धि कतिसम्म हासिल गरेछौँ, हाम्रा नागरिकहरू कुन अवस्थाबाट बाँचिरहेका छन्, कुन अवस्थाबाट गुज्रिरहेका छन् भन्ने कुराको एकदमै तितो वास्तविकता यो घटनाले देखाइरहेको छ।
हो।
बझाङको प्रसङ्ग सायद तपाईँले पनि सुनिसक्नुभयो, हिजो लगभग चर्चामै रहेको थियो। बझाङमा एकजना महिला गर्भवती थिइन्, अत्यधिक रक्तस्राव भएपछि उनलाई अस्पताल लाने प्रयत्न भयो र ढिलो भएको कारणले बाटोमै चाहिँ उनले बच्चा त जन्माइन् तर शिशु र आमा दुवैको मृत्यु भयो।
हो हो
यो चाहिँ असाध्यै जोखिमपूर्ण अवस्था भएको कारणले समयभित्र अस्पताल लान नसकिए पछाडि बाटोमै महिला र शिशुको मृत्यु भयो।
हो
यो चाहिँ बझाङको केदारसिंह गाउँपालिका 1 डुडिलकी 21 वर्षीय सविता बोहरा र नवजात शिशुको हिजो अस्पताल, यो सोमबारको घटना रहेछ, अस्ति अस्पताल लैजाने क्रममा चाहिँ बाटोमै मृत्यु भएको प्रसङ्ग हिजो दिनभर जस्तो चर्चामा रह्यो।
हो
गर्भावस्थामा रहेकी सवितालाई तत्काल अस्पताल पुर्याउनु पर्ने अवस्था भए पनि समयमै स्वास्थ्य सेवा उपलब्ध हुन नसक्दा, त्यहाँ चाहिँ सवारी साधनको उपलब्ध हुन नसक्दा, गाउँमै चाहिँ भनौँ न सुत्केरी गराउन सक्ने त्यो स्वास्थ्य संस्था सञ्चालन हुन नसक्दा लगायतका विभिन्न कारणहरूले चाहिँ यो समयमै उपचार नभएकै कारणले आमा र शिशु गुमाउनु परेको छ।
हो पक्कै पनि प्री र पोस्टमार्टम जति पनि हामीले पोस्टपार्टम वुमेनहरूको लागि एकदमै एकदमै यो एकदमै सेन्सिटिभ समय पनि रहन्छ, किनकि यहाँ right health access, right facilities पाइन सके नै ज्यान सम्बन्धको कुरा नै आएर जोडिन्छ। समय कस्तो पनि छ भने मातृका, जहाँ हामीले वुमेन हेल्थको कुरा, वुमेन रिप्रोडक्टिभ सिस्टमको कुरा गर्छौँ, कसरी यसलाई ब्यालेन्स गर्ने, कसरी चाहिँ यसलाई सहज बनाउने, कसरी कनेक्टिभिटी बनाउने भन्ने एउटा प्रयत्न भइराख्दाखेरि जब यस्तो फेरि खबर आउँछ, यसले फेरि पनि सबैमा एउटा डर, फेरि पनि नेपालको हेल्थ फेसिलिटिजमा प्रश्न, आखिर के गर्नुपर्छ जसले गर्दा चाहिँ हामीले सरकारको अटेन्सन पाउन सक्छौँ।
हो।
किनकि एउटा ठाउँबाट अर्को ठाउँ हेल्थ केयर पुग्नको लागि पनि जहिले पनि टाढा हुन्छ। हामी सचेत पनि कहिलेकाहीँ भइरहेको हुँदैन, कतिखेर अस्पताल पुग्ने, अस्पताल पुगिसकेपछि अस्पताल पुग्ने डर पनि हुन्छ, किनकि अस्पताल पुग्न साथ महँगी हुन्छ अस्पताल।
हो।
र एक घरमा जसलाई चाहिँ हुन्छ नि हेल्थ फेसिलिटिज मैले अफोर्ड गर्न सक्दिनँ भने म घरैमा बसेर आफ्नो डेलिभरी गर्छु या त्यस्तो सोच आइराख्दाखेरि त्यो पनि कतिसम्म रिस्कियर हुन्छ भन्ने कुरा पनि हामीले कतिचोटि त्यस्तो केसेसहरू पनि देखिरहेको हुन्छौँ।
हो। कहिलेकाहीँ चाहिँ चेतनशील हुँदाहुँदै पनि त्यो पूर्वाधार विकासको उपलब्धता नहुनुको कारणले पनि मानिसहरू जीवन नै त्याग्न विवश हुन्छन्।
हुँदा हो
त्यो एउटा घटना हो यो, होइन?
हो हो एक्ज्याक्टली, बाटो बिग्रा थियो।
नजिकै अस्पताल थिएन, बाटोको सुविधा राम्रो थिएन, एम्बुलेन्स समयभित्र आउने अवस्था थिएन। तर यो सबै कुराहरूले चाहिँ सरकारले एउटा लक्ष्य बनाएको छ क्या, सुरक्षित मातृत्व, होइन?
हो
मातृ शिशु मृत्युदरलाई शून्यमा झार्ने, मातृ मृत्युदरलाई पनि शून्यमा झार्ने, सुरक्षित मातृत्वमय वातावरण बनाउने भन्ने सरकारको दूरगामी लक्ष्य माथिकै प्रहार हो। यस्तो खालको घटनाहरू घट्नुले चाहिँ सरकारले लक्ष्य बनाएको छ, लक्ष्य अनुरूप काम गरेको छैन भन्ने कुरा देखाएको छ।
हो
सहर केन्द्रित केही उपलब्धिहरू छन्, जस्तो अहिले हामीले प्रसुति गृह थापाथलीको कुरा हेर्ने हो भनेदेखि पहिलाको तुलनामा एक दशक अगाडि र अहिले तुलना गर्दाखेरि धेरै राम्रो भएको छ त्यहाँ, होइन?
हो
केही छिटपुट घटनाहरू घटेका छन् बिचमा, तर सुविधाका हिसाबले, बिरामीलाई दिइने सेवाका हिसाबले, धेरै हिसाबले सुरक्षित मातृत्व को लक्ष्य प्राप्तिमा सरकार उन्मुख छ जस्तो देखिन्छ। तर गाउँ गाउँको अवस्था हेर्ने हो भनेदेखि फेरि सरकार गाउँमा छ त भन्ने प्रश्न फेरि उब्जिन्छ क्या।
पक्कै पनि यो बझाङबाट आइरहेको खबर यति दुःखद छ मातृका। यो घटना बझाङमा मात्रै नभइकन कहिले बझाङ, कहिले बाजुरा, कहिले अछाम र यस्तै गरेर यस्ता जिल्लाहरूबाट खबर आइरहेको हुन्छ जहाँ बाटोको अवस्था त्यतिकै नै गाह्रो हुन्छ।
हो।
गाउँघरमा हेल्थ फेसिलिटिजको हामीले हेल्थ पोस्ट पनि पाउन एकदमै नै गाह्रो भइरहेको समयमा चाहिँ प्रेग्नेन्सीको टाइममा गएर राइट हामीले कहाँ गएर चाहिँ आफ्नो हेल्थलाई देखाउने, हामीले कुन चिकित्सकलाई भेटिने, कसरी के गर्ने, कसरी तयारी गर्ने पनि कुरा थाहा पनि हुँदैन। किन भन्दाखेरि त्यहाँ एउटा सामान्य हेल्थ पोस्टहरू पनि देख्ने अवस्था गाह्रो भइरहेको हुन्छ।
हो
कनेक्टिभिटी नेपालको लागि जहिले पनि एकदमै ठुलो इस्यु भएको छ। जति सहर बन्दैछ त्यति गाउँहरू खाली हुँदैछन्। त्यसको ठुलो कारणहरू यस्तै घटनाहरू हो र आखिर कतिवटा घटना अझै घट्नको लागि सरकार पर्खिन्छ, आखिर कतिवटा घटना अझै हुनुपर्छ जसले गर्दाखेरि चाहिँ सरकारले गाउँ गाउँमा चाहिँ गएर चाहिँ हेल्थ पोस्ट, हेल्थ फेसिलिटिजहरू, बाटोहरूको इम्पोर्टेन्स चाहिँ कहिले बुझ्छ भनेर चाहिँ आखिर कतिवटा ज्यान अझै गुम्नुपर्छ भन्ने फेरि पनि प्रश्न यो घटनाले ल्याएको छ।
हो, एकदमै एकदमै। फेरि यही अवस्थाबाट नागरिकको मृत्यु नहोस्, गर्भवती आमा र बच्चाको सुरक्षा होस् भनेर सरकारले निशुल्क हेलिकप्टर सेवा भनेर पनि घोषणा चाहिँ गरेको छ, तर खोइ त नागरिकले पाएको सुविधा भन्ने प्रश्न आउँछ।
हो
भन्दै अब सरकारले गर्ने भनेको तर गर्न नसकेको अर्को एउटा पूर्वाधार विकासकै प्रसङ्गतिर लागौँ। कर्णाली प्रदेशसँग जोडिएको र छिमेकी मुलुक चीनसँग कनेक्टिभिटीसँग सम्बन्धित एउटा सडकको कुरा।
हो
यो सुर्खेतदेखि डोल्पा हुँदै चीनको नाकासम्म जोड्ने सडक जुन चाहिँ 20 वर्ष अगाडि सुरु भएको थियो होइन, तर अहिलेसम्मको प्रगति हेर्दाखेरि जम्मा 15% मात्रै प्रगति भएको छ।
हो
भन्दाखेरि चाहिँ यो दुनै, मरिम, धो र गमगढी नाम्चे नाग्ला सडक खण्ड चाहिँ लामो समयदेखि अलपत्र पर्दाखेरि चाहिँ त्यहाँका बासिन्दाहरूले उपभोग्य सामान खरिद गर्न होइन, त्यसको लागि र खाद्यान्नका लागि चाहिँ एकदमै वर्षौँदेखि निरन्तर रूपमा शास्ति भोग्दै आएका छन्।
हो
र यो सडक खण्ड अन्तर्गत पर्ने विभिन्न ठाउँहरूमा म आफै पनि पुगेको छु होइन।
हो
त्यहाँका नागरिकको शास्ति, त्यो भोगाई, त्यो दुःख, त्यो निराशा म आफैले पनि प्रत्यक्ष भोगेर आएको छु। त्यहाँ पुगेपछि थाहा हुन्छ नेपालको खास वास्तविकता, प्राकृतिक सुन्दरताकै बीच देखिएको कुरूपता चाहिँ यस्तै खालको नियति हो क्या नेपालको।
हो पात्तिका, बाटोहरू यति न्यारो, यति सानो पनि छन् कि हेडक्वार्टरसम्म पुग्नलाई आउनलाई पनि त्यहाँका बासिन्दाहरूले, लोकल्सहरूले आफ्नो ज्यानलाई रिस्कमा राख्नुपर्ने अवस्था रहेको हुन्छ।
हो।
खच्चडको प्रयोग पनि तबसम्म गर्न सहज हुन्छ जबसम्म गुड्सहरूलाई क्यारी गर्नको लागि, त्यो गर्न पनि निकै नै असहज भइरहेको अवस्थाहरू पनि त्यहाँको लोकल्सहरूको भनाइ पनि रहेको छ। त्यसै गरेर विभिन्न जिल्लामा चाहिँ जसरी चाहिँ डेली लाइफलाई इजी गर्नको लागि चाहिँ यो चाइनिज बोर्डरमा रहेको यो कसरी यसलाई कनेक्टिभिटीलाई सहज बनाउनु पर्छ भनेर सुरु हुँदा, जसरी सुरुवात हुँदाखेरि एउटा आशा जन्मिएको थियो त्यहाँको लोकल्सलाई भन्दा 20 वर्षमा नै यसको कुनै प्रकारको विकास, यसको एकदमै भौतिक आधार अघि नबढ्दाखेरि चाहिँ त्यहाँको नागरिकहरूलाई पनि पक्कै पनि एक तरिकाले सरकारप्रतिको विश्वास मरिसकेको छ र यसले गर्दाखेरि आफ्नो ज्यानलाई हरेक टाइम रिस्क गरेर ओहोरदोहर गरिराख्दा, कनेक्टिभिटी गरिराख्दाखेरि पनि त्यहाँ बस्ने भन्दा पनि त्यो ठाउँ छोड्ने मोटिभेसन पनि बढिरहेको देख्ने अवस्थाहरू रहेको छ। एउटा प्रोजेक्टलाई कम्प्लिट हुन नेपालमा 20 वर्ष लाग्छ, त्यसमा विभिन्न कारणहरू देखाइन्छ कि यो कुन कति बाटो कुन चाहिँ एरियामा पर्छ, कति के पर्छ, तर बाटोको अवस्था त जहाँ जुन एरियामा परे पनि, जता परे पनि नेपालमा भएपछि त जिम्मेवारी त सरकारको पक्कै पनि हुन्छ कि त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित बनाउने भनेर।
हो हो।
तर त्यो व्यवस्था नदेखेपछि 20-20 वर्षसम्म पनि बाटोको पर्खाइमा भइराख्दा बाटो नआएपछि चाहिँ आखिर यो देशको जनताले चाहिँ आशा चाहिँ केबाट पाउने भन्ने कुरा चाहिँ फेरि पनि यो सन्दर्भले हाइलाइट गरिरहेछ।
एकदमै फेरि बजेट एकदमै अपर्याप्त बजेट छुट्याउनु पनि एउटा कारण देखिन्छ यो विकास अघि नबढ्नुमा।
हो
बजेटको दुरुपयोग त आफ्नो ठाउँमा छ, तर पर्याप्त बजेट नै छुट्टिँदैन पहिलो कुरो। यो आर्थिक वर्षलाई मात्रै पनि जाजरकोटदेखि दुनै सडक खण्डको मर्मत सम्भार र निर्माण भनेर 1 अर्ब 4 करोड रुपियाँ छुट्याइएकोमा बजेट कटौती भएर जम्मा 56 करोड मात्र अख्तियारी भएको छ।
हो
त्यो पनि अब कसरी त्यहाँ कार्यान्वयन तहमा पुग्छ, कहिलेदेखि कार्यान्वयन हुन्छ, अधुरा रहेको काम कहिलेदेखि सुरु हुन्छ भन्ने कुरामा अन्यलता प्रशस्तै छन्।
हो
यसमा चाहिँ यी प्रश्नहरूको जवाफ चाहिँ सायद त्यहाँका मतदाताको मत जितेर संसदसम्म आएका, मन्त्रीसम्म बनेका जिम्मेवारपूर्ण जनप्रतिनिधिहरूमा ठोकिन्छ होला होइन, जसले चाहिँ कर्णाली दुर्गम भएकै बहानामा वर्षौँदेखि राजनीति गरेका होइन, तर अब राजनीतिलाई दुर्गम भएको बहानामा होइन, सुगम बनाएको बहानामा चलाउने गरी त्यहाँका नेताहरू अघि बढ्यो भनेदेखि पक्कै अब यो स्थानीय स्तर, नागरिक, त्यहाँका जनप्रतिनिधि सबैको सक्रियतामा सायद विकास अघि बढ्न सक्छ होला।
हो
हामी आशा राख्छौँ यो 15% भौतिक प्रगति छिटै नै 30, 45, 60 हुँदै 100% भएको खबर छिटै सुनाउन पाऊँ।
पक्कै पनि मातृका। तर अवस्था के छ भनेर भन्दाखेरि जहाँ एक बाटोको अवस्था यस्तो छ भने त्यहाँ अर्को सबसे भूमिका नेपालको इकोनोमीलाई स्ट्रङ गर्ने भनेको जहिले पनि इन्डस्ट्रिजको कुरा पनि जोडेर आउँछ। तर इन्डस्ट्रिजको कुरा गरेर हेर्ने हो भने इन्डस्ट्रिजको लागि छुट्याएको बजेट, विकासका पूर्वाधारहरू जति पनि प्लानिङ गरिन्छ यी सबै कतै न कतै कुनै न कुनै समय सुरुवात त हुन्छ तर गएर फेरि रोकिन्छ। अहिले आइरहेको खबर पनि त्यस्तै रहिरहेको छ मातृका, जहाँ चाहिँ हामीले कुरा गरिरहेको छु मयुरधाप इन्डस्ट्रियल एरिया प्रोजेक्ट जुन छ, जुन सुरु त भयो तर यो अहिले धेरै वर्षदेखि यो स्टलमा छ, यसको काम अघि बढ्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ इन्डस्ट्रियल एरियालाई चाहिँ एकदमै नै प्रोएक्टिभ राम्रो बनाउने र यसले चाहिँ नेपालको इकोनोमीलाई एउटा राम्रो सपोर्ट र राम्रो एउटा इन्डस्ट्रियल प्रोजेक्टमा बनाउने प्लान गरिएको यो प्लानिङमा नै सीमित भएर रहेको छ।
एकदमै यो चाहिँ 7 प्रदेश 7वटा औद्योगिक क्षेत्र भन्ने खालको एउटा दूरगामी महत्त्वाकांक्षी एउटा परियोजना सुरु भएको थियो।
हो,
यसले धेरै नेपालीहरूलाई आशा दिलाएको थियो कि अब नेपालमा सुस्ताएको औद्योगिक क्षेत्र अब फेरि जुर्मुराउनेछ र औद्योगिकरणमा देश अघि बढ्नेछ, यसले स्वरोजगारहरू सिर्जना गर्नेछ, रोजगारीमा जोड्नेछ धेरै नागरिकलाई र यसले देशलाई आत्मनिर्भर बन्न पनि केही प्रेरित गर्नेछ भन्ने आशा थियो। तर यो मयुरधाप औद्योगिक क्षेत्र जो मकवानपुरको हेटौँडा उपमहानगरपालिका को 14 नम्बर ओडामा बन्ने भनेर शिलान्यास भयो 8 वर्ष अगाडि, 25 करोड जति खर्च पनि भइसक्यो।
भइसक्यो।
त्यो खर्च कहाँ भयो, के को लागि भयो भन्ने कुराको यकिन तथ्याङ्क पनि छैन। तर 25 करोड रुपियाँ खर्च भइसक्दा पनि त्यहाँ गएर हेर्ने हो भनेदेखि औद्योगिक क्षेत्र निर्माण हुँदै गरेको भन्ने खालको केही पनि त्यो सङ्केतहरू देखिँदैन।
हो
यसले चाहिँ फेरि सरकारलाई नै प्रश्न, अब सरकारलाई कति प्रश्न गर्ने भन्ने पनि लाग्छ क्या प्रिया।
हो
जस्तो सरकारले गरेका लगभग अधिकांश कामहरू घोषणा घोषणामै सीमित छन्, निर्णय निर्णयमै सीमित छन्। कुनै पनि कुरा लगभग लगभग अधिकांश कुरा 70-80% कुराहरू चाहिँ घोषणाबाट कार्यान्वयनमा पुग्नै सकेका छैनन्।
हो,
त्यसकै एउटा उदाहरण हो मयुरधाप औद्योगिक क्षेत्र। त्यो अब कहिले बन्छ भन्ने कुराको त्यो अन्यलतामा नागरिकहरू अझै पनि रहेको अवस्था छ।
पक्कै पनि मातेका। आज चर्चा गरेको हरेक विषयले एउटै कुरा जोड्छ कि सरकार आखिर कहिलेदेखि चाहिँ नबनेको देशबाट भन्दा पनि बनेको देशबाट चाहिँ कहिले राजनीति गर्छ भन्नेको पर्खाइमा हामी आम जनताहरू, हामी आम नागरिकहरूको त्यो पर्खाइमा नै रहेको छौँ। आखिर कहिलेसम्म चाहिँ हामीसँग नभएको अवस्था, यो जहिले पनि यो सिचुएसन्सहरूको जहिले पनि यो काम नगरिकन चाहिँ कामैमा काम नगरेको कुराहरूको मुद्दा बनाएर मात्रै पनि राजनीति आखिर कहिलेसम्म हुन्छ भन्ने कुरा पनि फेरि प्रश्न गर्छ। सरकारले अब पनि कार्य गर्दैन, अब पनि काम गर्दैन भने अब आउने चुनावमा सायद कतै न कतै हामीले चाहिँ आफ्नो स्ट्रङ स्ट्यान्ड लिनुपर्ने अवस्था पनि आउँछ, किनकि यो प्रोजेक्ट्सहरू अघि बढ्नुपर्ने हुन्छ, किनकि यसले देशको आर्थिक अवस्था लगायत देशको हरेक नागरिकको खुसीलाई पनि जोडेर राखेको कुराहरू हुन्छ। तर सिरियसनेस कहाँ छ भन्ने प्रश्न हामी पनि यही सरकारलाई गर्दै अब गुड मर्निङ नेपालबाट अर्को छोटो कमर्सियल ब्रेक लिने समय भएको छ। त्यसपछि फेरि पनि हामीसँग इन्टरनेसनल अपडेट्सहरू हजुरहरूको लागि छ। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले ब्रेकमा जान अघि धेरै एउटा चाहिँ देशमा भइरहेको कुराहरू सेयर गरिसक्यौँ र अहिले अन्तर्राष्ट्रिय खबर पनि एकदमै नै महत्त्वपूर्ण छ, जहाँ हामी टेक्नोलोजी एडभान्समेन्ट्सको एउटा कुरा गरिराख्दाखेरि टेक्नोलोजी एडभान्समेन्ट सँगसँगै आउने च्यालेन्जेसहरू पनि त्यति नै भइरहेको छ। अहिले आइरहेको च्यालेन्ज छ एप्पलको लागि, जुन निकै नै पपुलर एप्पल प्रडक्ट ब्रान्ड रहेको छ। वर्ल्ड वाइड नै Apple is a very strong company, तर एप्पलले अहिले चाहिँ आफ्नो चाहिँ एआई न्युजहरू अलर्ट जुन हो त्यो चाहिँ आउट अफ कन्ट्रोल भएको भएर चाहिँ यसलाई चाहिँ विथड्र गर्ने निर्णय लिएको छ।
हो र यसमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय स्तरमा प्रश्नहरू को पनि सामना गरेको थियो एप्पलले। गलत समाचारका नोटिफिकेसनहरू आयो, भ्रामक समाचारहरू फैलियो भन्ने हिसाबले बीबीसी लगायतका सञ्चार माध्यमले पनि यस उप प्रश्न उठाएका थिए।
हो
र विशेष गरेर गत डिसेम्बरमा बीबीसीको एउटा समाचार थियो, त्यो समाचारलाई गलत व्याख्या गरेको, एप्पलले गलत व्याख्या गरेको भनेर चाहिँ बीबीसीले एप्पल इन्टेलिजेन्सप्रति आपत्ति जनाएको थियो र यसलाई एप्पलले स्वीकारेको पनि छ होइन।
हो
अन्ततोगत्तो यो केही टेक्निकल फल्टको कारणले यस्तो खालको हुन गयो भनेर अब एप्पलले नयाँ फिचर अपडेट गर्ने त्यो निर्णय पनि गरेको छ।
हो
यो कहिलेकाहीँ अब टेक्निकल फल्टहरू हुन सक्छन्, यो सायद नियोजित होइन भन्ने कुराहरू पनि आइरहेको छ, इन्टेन्सनल्ली गरिएको होइन, तर टेक्निकल फल्टकै कारणले चाहिँ एप्पलले त्यो स्वीकारेको र अब यो फिचरलाई त्याग्ने होइन कि नयाँ अपडेट गर्ने गरी चाहिँ एप्पल अघि बढ्ने भनिएको छ।
हो,
सायद अब एप्पलमा यो समस्या देखिने छैन।
पक्कै पनि एआईको युज अहिले संसारमा जसरी बढिरहेको छ त्यो कतै न कतै त्यो एकदम थ्रेटनिङ पनि हुन्छ, किनकि एआईले पनि कहिलेकाहीँ सोच्न थालिसकेको छ, मेनिपुलेट गर्छ, कहिलेकाहीँ क्रेडेन्सियल्सहरूलाई मेनिपुलेट गरिरहेको, आर्टिकल्सहरूलाई मेनिपुलेट गर्ने अवस्थाहरू पनि हामीले धेरै देखिरहेको हुन्छौँ। त्यही भएर पनि यसको समस्याको जुन चपेटमा परेको छ त्यसमा एप्पल पनि परिरहेको देखिरहेको छ, किनकि एप्पलले पनि जति पनि उहाँलाई आइरहेको यो अक्युजेसन्सहरू थियो सबै फल्स हो। यसमा एप्पलले पक्कै पनि यसमा छिटोभन्दा छिटो सल्युसन लिएर आएर हजुरहरूलाई राइट न्युज, राइट इन्फर्मेसन्स नै आउँछ भनेर पनि एप्पलले भनेको छ। पक्कै पनि टेक्नोलोजीसँग चल्नु त्यति सहज कसैको लागि छैन, एप्पलको लागि पनि पक्कै पनि छैन।
एकदमै यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको असर एप्पल इन्टेलिजेन्समा पर्यो, एआईको असर अर्को एआईमा पर्यो जस्तो पनि देखियो।
पऱ्यो भनेपछि AI is going crazy मात्रिका। सो हामी त्यही भएर नै एआईलाई बुझ्नु, एआईमा अझै अलर्ट हुनु, एआईको बारेमा एकदमै ध्यान लिनु, एआई वर्ल्डलाई बुझ्नु पनि आवश्यक छ, किनकि अबको generation is all about AI। So एआईको एकदम इन्फर्मेसन्सहरूको अपडेट लिँदै अब चर्चा गरौँ अर्को देशको, जहाँ एकदमै महत्त्वपूर्ण खबर आइरहेको छ सिरियाबाट।
एकदमै नै। सिरिया विगत निकै लामो समयदेखि थुप्रै खालका सङ्कट, थुप्रै खालका चाहिँ अप्ठ्यारोबाट गुज्रिरहेको छ। लाखौँ सिरियाली नागरिकहरू देश छोडेर अन्यत्र बस्न बाध्य छन्। केही सिरियालीहरू पछिल्लो समय फर्किरहेका छन्। विशेष गरेर सिरियाका शक्तिशाली मानिएका राष्ट्रपति बसर अल असदको बहिर्गमनपछि उनले देश छोडेर अन्यत्र छन् अहिले, होइन? यो अवस्था पछाडि सिरियामा बिस्तारै शान्ति स्थापना गर्ने प्रयत्न पनि भइरहेको छ र निकै लामो समयपछि यो सिरियाको दमास्कसबाट चाहिँ एक महिना विद्रोहीले सत्ता कब्जा गरेको एक महिना रोकिएको त्यहाँको विमानस्थलबाट पहिलोपटक अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएको छ। यो गएको डिसेम्बर 8 तारिकमा विद्रोहीले सत्ता कब्जा गरेपछि सिरियाबाट एक महिनासम्म कुनै पनि व्यावसायिक उडान हुन सकेको थिएन। हिजो सिरियन एयरलाइन्सको जहाजले युएईको शारजाहका लागि उडान भरेको समाचार संस्थाहरूले जनाएका छन्। यो सँगै अब बिस्तारै सिरिया शान्तितर्फ फर्किँदैछ कि भन्ने देखिन्छ। फेरि अब विद्रोहीले कब्जा गरेको, विद्रोहीको कुन मनोभावना हो, होइन, अरू अप्ठ्यारोहरू पो आउने हो कि भन्ने त्रास र आशा दुवैको बिचमा चाहिँ सिरियाका नागरिकहरू बसेको अवस्था छ।
हो, र हामी आशा गर्न चाहन्छौँ कि यो राम्रो, यसले राम्रो सिरियामा राम्रो रे कमर्सियल फ्लाइट्सहरू फेरि पनि यसले एक्टिभेट होस् र त्यो एक्टिभ भइसकेपछि त्यहाँको जनता नागरिकहरूलाई सहज वातावरण होस् भन्दै आज विश्वमा एकदमै महत्त्वपूर्ण दिन छ, जुन महत्त्वपूर्ण दिन हाम्रो लागि पनि निकै नै हामीले हरेक दिन यसको प्रयोग गरिरहेको हुन्छौँ। हामी ल्यापटपमा बसेर कति धेरै कामहरू गरिरहेको हुन्छौँ, कम्प्युटरमा बसेर कति धेरै काम गरिरहेको हुन्छौँ। त्यो किन पोसिबल छ भनेर भन्दाखेरि हामीले सोचिरहेको कुराहरू हामी मजाले आफूलाई राखिरहेको कुराहरू मजाले चाहिँ सोसियल मिडियामा राख्न सक्छौँ या सामाजिक सञ्जालदेखि जहाँ पनि राख्न सक्छौँ। त्यो सबसे ठुलो रोल त्यो युज गर्ने किबोर्ड्सको हुन्छ, त्यहाँ युज गर्ने टाइपिङको हुन्छ। र आजको दिन वर्ल्ड टाइपिङ डे भनेर सेलिब्रेट हुन्छ, जहाँ 1860sमा चाहिँ जब टाइपिङ यो सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन जब सुरु भयो, यो वर्ल्ड टाइपिङ भनेर पनि त्यसरी त्यो चाहिँ लेट 1860sमा यो इन्भेन्ट हुँदै गयो र यसको प्रयोग जसले गर्दाखेरि चाहिँ मान्छेहरूले कम्युनिकेट गर्ने कुरामा कम्युनिकेसनको एउटा मिडियमलाई चाहिँ एक तरिकाले एकदमै नै रिभल्भ नै गरेर राखिदियो, जसको कारणले गर्दा आज हामीले टाइपिङ गरिराख्दा टाइपिङलाई कहिले पनि यति इम्पोर्टेन्ट नजरले हेर्दैनौँ, तर टाइपिङ बिना हाम्रो इन्फर्मेसन्स हामीले कसरी पास गर्छौँ, हामीले कम्युनिकेट कसरी गर्छौँ भन्ने कुरा हामी इमेजिन पनि गर्न सक्दैनौँ मात्रिका।
एकदमै यो
र आजको यो विशेष दिनको शुभकामना हामी सबैलाई।
एकदमै हामी यसमा संलग्न र सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ। 1860को दशकदेखि चाहिँ विश्वमा एउटा रिभोल्युसनकै रूपमा टाइपिङ सुरु भएको रहेछ, अभ्यास सुरु भएको रहेछ र बिस्तारै अहिले पछिल्लो समय त यो हरेक दिन जस्तो एकाडेमिकल्ली हेर्दा स्कुल कलेजदेखि लिएर व्यावसायिक क्षेत्रमा काम गर्ने हरेक क्षेत्रमा टाइपिङको महत्त्व आफ्नै छ।
हो, एक्ज्याक्टली, पक्कै नै
आजकल त फेरि हातले टाइपिङ गर्ने कुरालाई अब बोल्ने बित्तिकै टाइप हुने प्रविधिहरू पनि आइरहेका छन्, होइन?
आइसकेको छ।
एआईको एकदमै राम्रो इम्प्याक्ट पनि परिरहेको छ।
एक्ज्याक्टली,
जे होस्, आज वर्ल्ड टाइपिङ डे र यो टाइपिङ को सुरुवात भएको दिनको स्मरण स्वरूप सन् 2011देखि चाहिँ वर्ल्ड टाइपिङ डे मनाउन थालिएको हो।
हो
विश्वव्यापी रूपमा केही न केही गरेर आजको दिन मनाइन्छ र यसले अलिकति चाहिँ स्टेसनरीमा केही धक्का चाहिँ लागेको छ, होइन?
हो हो,
टाइपिङको विकास हुन थाले पछाडि पेनहरू बिक्न छोडे, होइन?
कम हुन थाल्यो।
पेन उत्पादन कम हुन छोड्यो र पेनको व्यापारमा गिरावट आयो भन्ने कुरा थुप्रै हिसाबले देखिएका छन्। फेरि हामीले प्रविधिमा आएको विकासलाई आत्मसात गर्नै पर्छ, होइन?
हो,
यो पुरानो भनौँ न अप्ठ्यारा कुराहरूलाई छोड्ने पनि समयसँग चल्नुपर्छ यसको अर्थ।
समयसँग चल्न पर्छ पक्कै नै।
फेरि पनि शुभकामना सबैलाई।
र आजको दिनको शुभकामना दिँदै आज टाइपिङ गरिराख्नु भएको छ, जे पनि टाइप गर्दै हुनुहुन्छ भने आजको दिनलाई thank you भन्दै अब आजको जन्मदिन विशेषमा जाउँ। आज जन्मदिन विशेषमा एकदमै इम्पोर्टेन्ट व्यक्तिको जन्मदिन रहेको छ। 1942मा आजको दिन स्टिफेन हकिङको जन्म रहेको दिन रहेको छ। इङ्ग्लिस फिजिसिस्ट, अथर र एकदमै पपुलर हुनुहुन्छ स्टिफेन हकिङ। पहिला त उहाँको किताब जुन वर्ल्डको सबसे बेस्ट सेलिङ किताब, जसको किताब जुन चाहिँ A Brief History of Time from the Big Bang to Black Holes 1988मा उहाँले यसलाई लन्च गर्नुभएको थियो। यो वान अफ the वर्ल्डको अझैसम्म पनि एकदमै नै फिजिक्समा एकदमै ठुलो कन्ट्रिब्युसन स्टिफन हकिङ्सको मानिन्छ। उहाँको फिजिक्सको फर ब्ल्याक होल्समा गरेको कन्ट्रिब्युसन र इभोल्युसनको कारणले गर्दाखेरि पनि हामीले बिग ब्याङ जस्तो कुराहरूलाई चाहिँ एकदम मजाले आजको दिनमा बुझ्न सकेछौँ। All thanks to Stephen Hawking. आज उहाँको जन्मदिन
एकदमै स्टिफन हकिङ्स भन्ने बित्तिकै विश्वका करोडौँ मानिसहरूको प्रेरणाको स्रोत होइन।
हो।
जीवनमा अठोट राख्यो, परिश्रम गर्यो, अध्ययन गर्यो, निरन्तरता दियो, हिँडिराख्यो भनेदेखि लक्ष्यमा पुगिन्छ भन्ने कुराको एकदमै बलियो उदाहरण स्टिफन हकिङ्सको आज जन्मदिन। हुन त सन् 2018मा हामीले उहाँलाई गुमाइसकेका छौँ होइन। इतिहासले एकदमै बलियो पात्र, एकदमै प्रभावशाली ऐतिहासिक पात्रको रूपमा स्टिफन हकिङ्सलाई सधैँभरि सम्झिनेछ।
र आज यदि तपाईँलाई स्टिफन हकिङको जीवनको बारेमा अझै थाहा पाउनु मन छ भने हकिङ भन्ने मुभी पनि जुन 2013मा रिलिज भएको थियो, निकै प्रभावकारी मुभी पनि रहेको छ। त्यसबाट पनि तपाईँले हकिङको यात्राको बारेमा थाहा पाउन सक्नुहुन्छ। र आज फेरि त्यस्तै अर्को जन्मदिन विशेष रहेको छ म्युजिकमा जब हामी कुरा गर्छौँ एक लेजेन्डरी नाम एल्भिस पर्सली। 1935मा जन्मेको Elvis Presley American singer, guitarist, एक्टरको आजको दिन उहाँको जन्मदिन रहेको छ। एल्भिस पर्सली आफ्नो सिङ्गिङले मात्रै नभइकन उहाँको लुक्सले गर्दा, उहाँको स्टेजको पर्फर्मेन्सले गर्दाखेरि पनि निकै नै पपुलर भएको सेलिब्रिटी स्टार लेजेन्ड पनि रहेको छन्। उहाँको नाममा नै एल्भिस पर्सलीको मुभी पनि रहेको छन् जुन एकदमै ठुलो बक्स अफिस हिट पनि भएको थियो। आज एल्भिस पर्सलीको पनि जन्मदिन छ र आजले म्युजिकल गर्न सक्नुहुन्छ आजको दिनलाई एल्भिस पर्सलीको गीतहरू सुनेर। म पनि आज उहाँको Can't Help Falling in Love with यो गीत सुनेर आजको दिनको सुरुवात पक्कै पनि गर्छु। हजुरहरू पनि गर्नु भन्दै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। आज जतिजनाको नै जन्मदिन छ, धेरै धेरै आज जन्मदिनको शुभकामना दिँदै हामी फेरि पनि हजुरहरूसँग भोलि जोडिन्छौँ। हामीलाई हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। अहिले बिदा दिनुहोला। नमस्ते, धन्यवाद।